सोच्दै खुसीको कुरा हो, नयाँ अब चिसो पानी खान पाइने भयो।
मेयर बालेन्द्र शाह आफै आएर निरीक्षण गरेको यो धारा देख्न सक्नुहुन्छ। निर्माण कार्य अन्तिम चरणमा पुगेको छ, पानी मजाले बगिरहेको छ।
खुसी लाग्छ बालेन जस्तो मेयर पाउँदाखेरि।
पहिला चाहिँ के बनाउन लागेको थाहा थिएन, अनि पछि बनाउँदै गर्दाखेरि राम्रो।
भैरव हिटी पनि तपाईँले देखाइरहेका छौँ, गङ्गा हिटी देखिरहनु भएको छ, कलकल पानी बगिरहेको छ। यता गणेश थान नजिकैको यो अर्को हिटी जुन चाहिँ संरक्षणको अभावमा थियो, अहिले महानगरपालिकाले सरसफाइ गरिरहेको छ। मेयर बालेन शाह आफै पनि आउनुभएको थियो 2 दिन अगाडि।
हजुर, मैले देखाएको थिएँ, मैले भेटेँ।
ए, भेट्नुभयो?
भेट्नुभयो, मैले भेटेँ।
ए,
यही भेटेँ मैले।
यो पानीको खानी नै हो, यतिको चाहिँ काहीँ पनि छैन जस्तो लाग्छ मलाई काठमाडौँभरिमा।
जस बालेन शाहले चाहिँ काठमाडौँको लागि, देशको लागि राम्रै काम गरिराख्नु भएको छ अहिलेसम्ममा।
यो कार्य उहाँ गरिराख्नु भएको छ, यो नगरवासीको लागि त राम्रो काम।
पुरानो भएको जरुवा पानीलाई संरक्षण गर्ने महानगरपालिकाको अभियान जारी छ।
यो एकदम राम्रो हो, यस्तो यो जतिको राम्रो काम केही हुन सक्दैन। तपाईँले सरकारले बाटोमा एउटा जार राखिदिन सक्दैन भने अब यस्तै त गर्नु पर्यो नि। बालेनजीले गरेको काम एकदम राम्रो छ,
एकदम राम्रो, हामीले सोचेको भन्दा नि बढी राम्रो छ।
राजनेताको अभाव छ, तर अहिले बालेनजी राजनेताको रूपमा आउनुहुन्छ, राजनेताको पद उहाँले नै लिनुपर्छ जुन हामीहरूको भनाइ छ।
विभिन्न ठाउँमा भएको जरुवा पानीलाई रिजर्भ ट्याङ्कीमा जम्मा गर्ने र पुरानै यी कलात्मक शैली, यो पुरानो सम्पदा
काठमाडौँमा बालेन शाहले जस्तो चाहिँ उयो चाहिँ कुनै मेयरले गरेको छैन जस्तो लाग्छ अहिलेसम्ममा।
अनि यसरी बनाउनु भनेको यो त धेरै राम्रो काम हो क्या। अनि यस्तो यो पुरातात्विक कुराहरू जति पनि छ नि, यो चाहिँ एकदम खोजी कार्यहरू भइरहेको छ। यो चाहिँ महानगरले एकदमै धेरै राम्रो काम गरेको हो क्या।
त्यो बालेन सरले एकदम राम्रो गरेको छ, हाम्रो साथ सपोर्ट बालेन सरलाई छ। यत्तिको यहाँ बनाइदिनु भने चाहिँ मान्छे यहाँ बाटो हिँड्दा ओर्दा पानी खान पायो, सबै गर्नु पायो, लुगा धुनेदेखि लिएर अब अलिकति व्यवस्थित भएर।
नमस्कार, म कृष्ण कटेल। मेयर बालेन्द्र शाहले 2 दिन अगाडि मात्रै निरीक्षण गरेको यो चाबहिलको धारा हामीले विगतदेखि नै यहाँको रिपोर्टिङ गरिरहेका छौँ। यति बेला काठमाडौँ महानगरपालिकाले हिटी पोखरी धाराहरूको धेरै लगानीमा पुरानै शैलीमा यहाँको पुरानो कला सम्पदा संस्कृतिसँग जोडिएर महानगरपालिकाले विकासको काम गरिरहेको छ। त्यस अन्तर्गत यो जरुवा पानीको संरक्षण।
विभूषणा श्रेष्ठ।
कतिमा पढ्नुहुन्छ?
12thमै हो। राम्रो लाग्छ डेभलपमेन्ट भएको अब देशमा।
हजुर कस्तो गर्दै हुनुहुन्छ अहिले महानगरको नेतृत्व बालेन शाहले?
हजुर, राम्रै हो। अब सबै काम हेर्नुपर्दा त राम्रै भइरहेछ होइन, पहिला भन्दा डेभलपमेन्टहरू सबै ठाउँहरूमा भइरहेछ राम्रैसँग, ठिकै हो।
हजुर, किनभने हाम्रो पुरानो शैली संस्कृतिलाई जोगाउन त होइन नयाँ पुस्ताहरूलाई थाहा दिनु पर्यो, पैसाहरू खर्च गरिरहेको छ, ठिक छ?
हजुर, सबै ठिकै छ। अरूभन्दा नि यो कल्चरल टाइपको छ होइन ढुङ्गे डाँडाहरू, त्यो भएर कल्चर पनि प्रिजर्भ गरेको टाइपको भयो नि त, त्यो भएर राम्रो।
मेरो सुमन त्रिपाठी। त्यति चाहिँ गर्नुपर्छ। अलि उहाँ आएर यसो हेरिदिने यताउता गर्ने भने काम गर्ने मान्छेहरूले नि अब चाँचाँडो गर्लान् कि यताउता अब सबै मिलाउँछन् नि त। यसो निरीक्षण पनि गर्नुपर्छ आफ्नो ठाउँमा के भइरहेछ। अझ यहाँको टोल हाम्रो होडाजी हुनुहुन्छ, उहाँले पनि हेर्नु पर्यो। अझ मैले भने चाहिँ सबभन्दा राम्रो चाहिँ यहाँनिर अलिकति अझै यस्तो राम्रो देखिसकेको छ, एउटा सानो उ गरेर चाहिँ त्यो हरियो घाँसहरू लगाइदिएर फुलसुल लगाइदिने काम चाहिँ गर्नु पर्यो।
सरस्वती गैरे यो एकदम राम्रो, एकदम राम्रो छ। अब यो बन्दैछ, अब बनेपछि फेरि पनि आउनुहोस्, अनि त्यहाँबाट आएपछि फेरि कुराकानी गरौँला।
हजुर,
अहिलेको हालमा चाहिँ पहिलाभन्दा राम्रो छ।
अब यतापट्टि पनि खनेर निकालेका अरे, यता कता भैरवहिटी सामुदायिक भवन भत्काएरै मुनिबाट निकालेको छन्,
त्यो पनि राम्रो छ। त्यहाँ पनि पहिला चाहिँ देख्दाखेरि यहाँको भन्दा त्यहाँको राम्रो थियो, अनि अझै राम्रो त्यहाँको भइरहेछ। अब यहाँ बन्दैछ, यहाँ नि राम्रै हुन्छ।
कस्तो छ तपाईँहरूको मेयरको काम, बालेन शाहको काम?
एकदम राम्रो छ।
मेरो मदन कुमार वन।
मेयर बालेन शाह स्वयं भिजिटमा आउनुभएको थियो, यो कस्तो छ काम?
यो एकदमै धेरै राम्रो काम छ होइन। पहिला त म त यो बाटो हिँडिरहेको छु नि त।
हजुर।
अब जस्तै त्यहाँ परतिर कुवा छ, त्यो त पुरानै त्यस्तै छँदैछ होइन। यो चाहिँ अब त्यस्तो थियो, मान्छेहरू त अब आइरहेको थियो कपडा धुन ओर्नलाई होइन। अब अहिले यत्तिकै यस्तो राम्रो बनाउने यो धेरै राम्रो हो क्या। अब जस्तै यो तिनटै धाराबाट आउँछ होला सायद पानी
आउँछ अरे बनिसकेपछि।
सतीशमा श्रेष्ठ हो।
कतिमा पढ्नुहुन्छ?
12।
अहिले हजुरलाई थाहा छँदैछ हिटी भनेको थाहा छ? तपाईँ त श्रेष्ठ। नेवारी भाषामा हिटी भनेको धारा होइन, ढुङ्गे धारा, धारा।
ए,
ए ल, जे होस्, अहिले मेयर बालेन शाह हुनुहुन्छ नि काठमाडौँमा, यस्तो जरुवा पानीहरू जोगाउने, धारा बनाउने, हिटी पोखरीहरू बनाइरहनु भएको छ नि।
हजुर।
कस्तो छ यो काम?
राम्रो गर्दै हुनुहुन्छ एकदम। पानीको सेभिङ नि हुन्छ एक तरिकाबाट।
पहिले कस्तो थियो याद छ हजुरलाई यहाँ?
पहिला त याद छैन।
उता अर्कै बाटो हिँड्थेँ, अनि अहिले चाहिँ मोस्टली यही बाटो हिँडिरहेको छु।
हजुर।
मेरो ओम तामाङ हो। एकदमै राम्रो काम हो यो होइन, व्यवस्थित गर्नुपर्ने छ होइन।
अह,
अनि सबै अब जस साथ दिनु पर्यो, त्यही त नि है।
सबैले साथ दिए हुन्थ्यो होइन, तर नेताहरूले बालेनको विरोध गर्छन्।
हजुर हजुर। बालेनको त्यही त नि, राम्रो काम गर्नेलाई सबैले विरोध गर्ने हो होइन, राम्रो राम्रो गर्नेलाई सबैले निकालिरहेछ, त्यही भएर।
हजुर।
यहाँनिर बसेको 2046 भनेपछि 2050 सालदेखि हो।
ए
अनि गणेशधाममा, तर हामी त्यतिखेर पानी आउँदैन थियो नि त।
ए हजुर
त्यतिखेर मैले जो त्यतिखेरको 2055 सालतिर भनौँ न, 55 57 58 56तिर 2 ग्यालिन यहाँबाट दैनिक हो लुगा धुन आउने नि, यहीँ भाँडामा नि पानी लिएर जाने नि, खाने नि, अब आउँदैन थियो नि त अहिलेको जस्तो पानी नि।
हजुर। ए
पहिला त हप्तामा एकचोटि 15 दिनमा एकचोटि आउँथ्यो। जस यहाँनिर यस्तै गरी चाहिँ होइन, योभन्दा पनि धेरै थियो।
धेरै थियो पानी है, अजब धेरै थियो।
यहाँनिर 3टा थियो होइन लाइनै, उ त्यहाँनिर एउटा, उ त्यहाँ 2टा थियो, टोटल 5वटा।
हजुर।
अनि त्यहाँ माथि त झन् तपाईँको त्यो एसी कम्प्लेक्स अगाडि त ट्याक्सी धुने तपाईँको भुइँभरि खाल्टो खन्ने बित्तिकै पानी आउने के, त्यस्तो खालको हो नि त।
ओहो।
यो त अझ कसैले भनेको छैन होला। त्यहाँ खाल्टो खन्ने मान्छेले पानी त्यो उ गर्नलाई होइन त, त्यो के अरे गाडी धुनलाई उभाएर पानी लिएर जाने हो।
अँ,
कुवा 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 सानो सानो, फेरि एउटा मात्र होइन, 5-7वटा थियो होला, कुवा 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 जस्तो पानीको चाहिँ एकदम धेरै भएको ठाउँ
कुवा कुवा। ए यता कता भैरव हिटी पनि छ, त्यो जुन भवनै भत्काएर अहिले।
यहाँनिर पारी। त्यो पनि थाहा छ मलाई, ल त्यो पनि त्यति धेरै थाहा छैन।
अँ
त्यो चाहिँ त्यहाँनिर जे होस् थियो त्यो पनि बनायो।
मेरो नाउँ गगनदेव यादव। यो त राम्रो लाग्यो उहाँले गर्नुभएको यो पौराणिक अस्तित्वको मिटिएकोलाई पुरातत्व विभागबाट उहाँले राम्रो सोचले यो निर्माण गरिराख्नु भएको छ।
हजुर। हो,
उहाँलाई त म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र महानगरपालिकामा उहाँले जुन यस्तो पौराणिक कार्यहरूलाई जुन
खोज्ने, संरक्षण गर्ने।
पुनर्खोज्ने, संरक्षण गर्ने।
नवीन,
कतिमा पढ्नुहुन्छ?
म 10मा यसपालि एससी दिएको।
तपाईँहरू विद्यार्थीलाई पनि थाहा होला काठमाडौँको मेयरको विषयमा, नाम त चिन्नुहुन्छ नि?
हजुर हजुर, चिन्छु बालेन उहाँ।
उहाँ आफै पनि आउनुभएको थियो यहाँ 2 दिन अगाडि होइन?
हजुर, आउनुभएको थियो।
यो जरुवा पानीहरू वेस्ट वाटरलाई चाहिँ म्यानेजमेन्ट गर्ने काम भइरहेको छ होइन, कस्तो छ यो काम?
हजुर, एकदम राम्रो छ, संरक्षण भएको छ।
हजुर।
अझ संयुक्त सबैले उपयुक्त गर्ने भयो यो पानीलाई। अब बाटो हिँडेर मान्छेहरूले नि खाने भए। पहिलाको यो सुरुमा चाहिँ भत्काउन लाग्थ्यो नि त जुन धारा, पहिलाको जुन धारा थियो त्यो, अनि सोचेको थियो यो धारा के गर्न लागेछ यहाँ, अब बाटो बनाउन लाग्यो कि त्यो भनेर, तर होइन रहेछ। वास्तविकता चाहिँ यसको नयाँ धारा बनाउन लागेछ।
यतापट्टि देख्न सक्नुहुन्छ अहिले निर्माणाधीन अवस्थामा छ। यो पानीको पनि व्यवस्थापनको विषयमा महानगरपालिकाले सोचेको होला। यो कहाँबाट सिपेज भइरहेको छ यो पानी? यति धेरै पानी खेर जाँदैन होला। भाइ यहाँभित्र ट्याङ्की छ कि के छ? ट्याङ्की छ है। ए यो पानी किन निक्लेको त अहिले?
हजुर,
यो पानी किन निक्लेको?
पानी अब यहाँ ट्याङ्कीमा जम्मा छैन, बाहिर निक्लिनु पर्ने।
ए यो पछि यसरी आउँदैन।
आउँदैन।
ए यसरी काठमाडौँभित्रै जरुवा पानीहरू एकदमै कम छ र यसको संरक्षणमा महानगरपालिका लागिरहेको छ। अहिले जुन ढुङ्गे धाराको निर्माणको कुरा हामी देखिरहेका छौँ दर्शकवृन्द, र मेयर बालेन्द्र शाह आफै आएर निरीक्षण गरेको यो धाराको अवस्था हामी देखाइरहेका छौँ।
अनिल लामा।
प्राय तपाईँ यो चाबेलको बाटो हिँडिरहनुहुन्छ होला होइन?
हजुर, सधैँ हो।
कस्तो लागिरहेको छ हजुर यो काम?
यो काम धेरै राम्रो लागिरहेछ। यो अब यहाँ बेकारमा वेस्ट जाने पानी अब यसरी प्रिजर्भ गरेर अब उ गरेर सबलाई अब यहाँको मानिसहरूलाई अब बाटो हिँड्ने मान्छेलाई नै अब कुनै बेला गाह्रो पर्दाखेरि यहाँ पानी धेरै सहज हुन्छ। सोचेको थिइनँ, जे होस् अब भेट्छु जस्तो लागेको त थिएन, तर भेटाएको थिएँ।
जे होस् उहाँहरूले जसरी गर्दै हुनुहुन्छ एउटा वेस्ट वाटरको म्यानेजमेन्टदेखि लिएर होइन, जरुवा पानीहरूको संरक्षण र धारो बनाउने कामहरू, यो ठिक छ?
ठिकै छ, धेरै राम्रो हो यस्तो। अब त्यो मान्छेहरूलाई होइन अब हिँड्दाखेरि अब जस्तै अब धेरै ठाउँमा त अब पानीकै समस्या हुन्छ नि त होइन, उकालो ओह्रालो हिँड्ने ठाउँमा अब पानी भयो भने त्यो सहजै हुन्छ धेरै। झन् अब काठमाडौँ जस्तो ठाउँमा त अब पानीकै अभाव त हो नि धेरै होइन, झन् एउटा यो मूल भएपछि त सबैलाई सहजै त होला नि।
एकदम। बनिरहेका विभिन्न ढुङ्गे धारा, हिटी पोखरी विभिन्न ठाउँमा अहिले महानगरपालिकाको मेयर बालेन्द्र शाह आफै निरीक्षण गरिरहेका छन् पछिल्लो समय। यो कस्तो राम्रो काम हो?
होइन, बालेनले अहिलेसम्ममा धेरै नै परिवर्तन गरेछ होइन, काठमाडौँको जस स्वरूपै परिवर्तन गरेछ, त्यही हो होइन।
हजुर, केही सुझाव दिनुहुन्छ उहाँलाई?
जस यस्तो जस राम्रो काम गर्दै जानु होइन, जनताहरू सबै युवाहरू सबै बालेनको साथमा छ।
अब काठमाडौँको मेयर मात्र होइन, जसरी बालेन शाहलाई चाहिँ प्रधानमन्त्री बनाउने सोच पनि धेरै जनताको पनि आशा देखिन्छ। के लाग्छ, बालेनलाई राष्ट्रिय राजनीतिमा हेर्न चाहनुहुन्छ तपाईँहरू?
के हो, जुन अहिलेको राजनीतिमा जुन देशको राजनीतिक छ त्यसमा राष्ट्रिय नेताको अभाव छ र अहिले उहाँले जुन यो नगरपालिकामा महानगरपालिकामा काम गर्न जुन अठोट आँट गर्नुभएको छ, उहाँको यो अठोटले यो नेपालको राजनीतिकमा उहाँलाई जनताले एउटा राजनेताको रूपमा हेर्न लाग्नु भएको छ जस्तो हामीलाई महसुस भइरहेछ। राजनेताको अभाव छ, तर अहिले बालेनजी राजनेताको रूपमा आउनुहुन्छ भने।
राजेन्द्र प्रसाद शाह उहाँको काम त धेरै राम्रो छ।
हजुर।
उहाँले गर्नुभएको कामहरू सराहनीय छ। अब उहाँले त मेयरमा आउनुभएको छ, उहाँलाई अब सबैले प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ।
हस्, thank you यहाँहरूलाई। हस्, thank you.
मेरो विष्णु प्रसाद पराजुली।
ए, अब सरलाई थाहा छँदैछ, पहिले एउटा भित्तामा यहाँ तिरतिरे धारा छँदै थियो, महानगरले जसरी काम गर्दैछ, कस्तो छ हजुर यो काम?
पुरातात्विक स्रोत हो यो होइन, अस्तित्व हो क्या, हिस्ट्री छ नि त यसमा। जस्तै तपाईँको यो दुई चारवटा धारामा पानी आयो भने यो पानीले कतिलाई राहत दिन्छ होइन। समग्र रूपमा भन्नुपर्दा एउटा यसरी यसलाई संरक्षण गर्नु र यसको पुनरुत्थान गर्नु भनेको एउटा राम्रो हो।
हजुर,
यता यो गणेशथानभित्र कता त्यो थियो नि एउटा, त्यो पनि खोतालिरहेको छ, भेटिरहेको छ
हो, भवन थियो, सामुदायिक भवन थियो गङ्गाहिटी टोल सुधार के के समितिको,
त्यो भत्काएर यसरी नै पुरानो धाराको त त्यो नमुनै त्यो उनै निस्किसकेको छ।
आइसकेको छ
योहरू धेरै राम्रो काम हो क्या, बालेनले धेरै राम्रो काम गरेको छ। जे होस् खुसी लाग्छ बालेन जस्तो मेयर पाउँदाखेरि। अनि अब अर्कोचोटि चाहिँ अब फेरि यो मेयरमै उठ्ने हो कि होइन, होइन उठ्दाखेरि पनि ऊ चाहिँ सिङ्गल एउटा भन्दा पनि उसले चाहिँ यसरी नै कुनै पनि ठाउँको एउटा ह्यान्डल गर्ने त्यस्तो त्यो ऊ भएरै उठ्नु पऱ्यो क्या।
टिम बनाएर।
जस्तै अब ऊ प्रतिनिधि सभामा गए पनि जता ऊ त एक्लो हुन्छ, त्यो बोलेर मात्रै हुँदैन, ऊ त एकदम काम गर्ने मान्छे हो नि त, काम गर्ने ठाउँमै आउनु पऱ्यो भन्ने कुरा हो क्या।
ओहो,
म टिकाराम तामाङ। यो राम्रो हो। यो जे होस् ऐतिहासिक कुरामा अब अहिले ऐतिहासिक यो सम्पदाहरू बन्नुपर्छ, यो राम्रो छ।
हजुर, कस्तो छ यो अहिलेको काम, बालेन शाह आइसकेपछिको काम?
ए राम्रो छ। पानीको संरक्षण त भयो। अब यो पानी आउने मुहानमै घर बनाइरहेको छ। यो घर भएपछि यो खास यति पानीको स्रोत यो मैले देख्दा देख्दा यहाँनिर पानी धेरै ठुलो थियो, पानी पहिला धेरै ठुलो धाराहरू यहाँनिर धेरै ठुलो थियो। यो अब यो सुक्दै सुक्दै आयो, यहाँ माथितिर घर बन्यो, घर बनेपछि त्यो पानी सोच्नीमा जुन आकाशबाट परेको पानी सोच्ने त हो, त्यो सोच्ने नै नभएपछि माथि सबैतिर ढलान भएपछि पानी आउने नै यो धारा त बन्यो होइन, तर पानी आउने स्रोत चाहिँ त्यति भएन।
ओहो ओहो,
रहिसा राजभण्डारी।
यस्तो जरुवा पानीहरू जुन हिटी पोखरीहरू होइन महानगरले जोगाइरहेको छ नि मेयर बालेनले अहिले, कस्तो छ यो काम?
राम्रो छ, ठिकै छ।
हजुर,
पहिले त सानै थियो, नराम्रै थियो, अहिले राम्रो बनाएर
होइन पहिलेको पुरानो शैली, तपाईँ राजभण्डारी भनेपछि नेवारी शैली, नेवारी संस्कृतिहरूलाई पनि अहिले बालेनले धेरै प्रमोट गरिरहेको छन्, कस्तो लाग्छ?
राम्रै लाग्छ।
2 दिन अगाडि पनि मेयर बालेन शाह आउनुभएको थियो होइन, कस्तो बनाउनु पर्छ होला, उहाँलाई सुझाव केही छ?
अहिलेसम्म वेल म्यानेज नै छ, गर्दै हुनुहुन्छ, कन्टिन्यू गर्दै गयो भने पब्लिकले मन पराउनुहुन्छ होला होप।
मेरो नाम चाहिँ सुस्मिता तामाङ।
ए, कति वर्षदेखि यहाँको पानी खाँदै हुनुहुन्छ?
मैले यहाँको 6 वर्षदेखि।
हजुर। ए, पानी अहिले यो ढुङ्गे धारा बनाएको छन् बालेनले, कस्तो छ यो काम?
राम्रो छ। हजुर,
हिजो कहिले मेयर बालेन शाह आउनुभयो अरे यता?
मैले देख्नु भएन उहाँलाई।
ए, देख्नु भएन।
हजुर,
ए, यो कस्तो बन्दैछ धाराहरू?
राम्रै भन्दैछु म। अझै के भन्छु भने होइन, यहाँ चाहिँ एकचोटि होइन जुन सहभागी उहाँले बनाउनु भएको छ उहाँको एउटा नाम चाहिँ लेखिदिए भए हुन्थ्यो कि, किनकि उहाँले यो गर्नुभयो नि त बालेन शाहले, उहाँको नाम राख्यो भने झन् राम्रो हुन्थ्यो कि।
हजुर हजुर। अब निर्माण सम्पन्न पनि हुँदैछ होइन, पछि पनि राख्नु होला, तर फेरि आफ्नो बयान गरेको मन पराउनुहुन्न बालेन शाहले फेरि।
उहाँले मन पराउनु हुँदैन, तर हामीले उहाँलाई मन पराएर भनेको पनि होइन, उहाँको कामलाई मन पराएर भनेको हो।
हो, सम्मानका साथमा राख्ने।
हजुर, त्यो भने मैले, अरू के भने।
हजुरले भने यस्तो चाबेल चाहिँ एउटा पानीको स्रोतै रहेछ मूल होइन
स्रोत यहाँनिर करिब करिब केही नभए नि 10देखि 12वटा थियो छ होला धारा, ल 10-12वटा भन्दा बढी होला अझ।
धारा।
यहाँनिर अझ एउटा माथि एउटा त पर्सनल घरमै छ उनीहरूको होइन।
हजुर,
अब त्यो धेरै छ के, एउटा जार छैन, पानी खाने भाँडो छैन, केही छैन। बाटोमा हिँड्ने बटुवालाई एउटा बोतल पानी 20 रुपियाँको किन्नुपर्छ, उस्तै मान्छेले त किन्न सक्दैन नि होइन। अब यतिको धारो ठाउँ ठाउँमा भयो भने कमसेकम खल्तीमा एउटा बोतल बोकेर हिँड्यो भने थापेर लिएर जान पाउँछ। यहाँ वरिपरिको मान्छेहरूले पानी अब कुनै कुनै घर अब धेरै पानी नआउला, अब अलिकति ओह्रालो लागेको ठाउँमा धेरै पानी आउँछ, उकालो भएको ठाउँमा घरमा पानी आउँदैन, फेरि तिनीहरूको लागि नि भयो, सबै भयो होइन। जस यति गर्नुभएको छ बालेन सरले होइन, एकदम खुसी लाग्छ यो चाहिँ एकदम।
हस्, thank you, thank you sir, thank you so much.
हस् हस् हस्, धन्यवाद।